यो चाहिँ त्यहाँ थाम्ने, त्यो तललाई अडाउने।
थाम्ने, अडाउने होइन त, बिम जस्तो।
हजुर हजुर, बिम हो यो चाहिँ।
ओके ल, अहिले थुप्रैजना जानुभएको रहेछ, तर हामीले चाहिँ 6जना मात्रै भेट्यौँ।
सबैजना आइसकेको, 5 बजी गएको।
बिहानै बिहान यस्तो स्पेसल भयो दिदी, भयो भयो भयो।
स्पेसल छ है दिदी। ल
श्रमदान।
यो यहाँ खोलावारी खोलापारी जोड्ने भन्दा नि यो मेचीदेखि महाकालीसम्म जोड्ने पुल भन्ने पनि हाम्रो एउटा अभियान होइन, अहिले ठ्याक्कै त्यस्तै पनि भइरहेको छ।
हो, एकदमै एकदमै हो हो। यो पुल
यो ठाडो त्यो सानो सानो चाहिँ सस्पेन्डर हो, यो क्रसिङ भन्छ होइन।
हजुर। ए
सबै अब बालुवा र गिटी गरेर तल जानुहुन्छ।
ए ओके ल
मालमिटर कलेक्सनमा पहिला होइन।
हजुर हजुर, किनकि मालमिटर भएपछि हामी त यो नन स्टप बिहानसम्म गर्छौँ नि होइन।
दर्शक महानुभावहरू, रातभरि पनि गर्ने हो, सही कुरा हो।
हजुर
ल ल, गुड मर्निङ दर्शक महानुभावहरू, शुभ बिहानी। आजको बिहानै हामी उठेर आउनुभन्दा अगाडि नै, क्याम्पमा आउनुभन्दा अगाडि नै हाम्रा श्रमदाताज्यूहरू तल सशस्त्र बेस क्याम्पतर्फ जानुभएको रहेछ, बिओपी भनौँ न होइन, बोर्डर आउटपोस्ट छ यहाँ तल। त्यहाँबाट यो सामान ल्याउँदै हुनुहुन्छ। कति बजी जानुभएको थियो बिहान?
हामी बिहान 6 बजे।
ओहो, 6 बजे नै, 1 घन्टा भइसकेछ।
हजुर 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 हजुर, लगभग।
यो पुलको सामानहरू।
हजुर, यो पुलको
ओके ल, कति भारी छ?
यो छ होला 20-25 केजी।
20-25 किलो छ है। आमामा, कतिजना जानुभएको थियो?
हामी भोजपुरी ग्रुपको चाहिँ पालो यता थियो, तर अरू साथीहरू पनि हुनुहुन्छ।
ए हजुर नमस्ते।
Hello, good morning.
कतिजना जानुभएको थियो?
हामी थियौँ 20 जना जति थियौँ।
2 4 6। ए हो, ए अरू खोइ त?
अरू त निस्किसक्यो, यहाँ हामी
ए हजुर,
सबैजना हामी सँगै जाँदा चाहिँ
लास्टै गरेर जाने।
ओहो, सामान सबै त आएको छैन होला, अझै छ?
गएर आएको हामी लास्ट। हजुर, आधीभन्दा बढी छ नि हौ।
ओ हजुर, अझै छ।
तपाईँको जालीहरू अझै, सिमेन्ट, अब त्यो बिछाउने मुनिको त्यो तक्ती जस्तो भनौँ न, के भन्छ नाम त्यो, एउटा पनि आएको छैन अझ।
हजुर, अँ ओहो, त्यो हिँड्ने, ए निकै छ।
अहिलेसम्म त्यो 35% चाहिँ आयो होला सामान।
35% आयो होइन।
हजुर
जे होस्, अब यो चाहिँ पुलको लट्ठामा बान्ने चिजहरू होला यो।
हजुर, यो मुनिको बेस,
कि यो मुनि हाम्रो खुट्टाले टेक्ने ठाउँको हो यो?
यो खुट्टाको होइन, खुट्टाको टेक्ने ठाउँ चाहिँ तल छ।
हजुर,
यो चाहिँ त्यहाँ थाम्ने, त्यो तललाई अडाउने।
थाम्ने अडाउने होइन त, बिम जस्तो।
हजुर हजुर, बिम हो यो चाहिँ।
ओके ल, अहिले थुप्रैजना जानुभएको रहेछ, तर हामीले चाहिँ 6जना मात्रै भेट्यौँ।
सबैजना आइसकेको, 5 बजी गएको।
हजुर, 5-6 बजीतिरै जानुभएको रहेछ उहाँहरू बिहानै। ल हेर्नुहोस्, भोजपुरको टिम होइन त यो चाहिँ।
हजुर,
भोजपुरबाट जम्मा कतिजना आउनुभएको थियो सर?
हामी 12 जना हो सर, 12 जनाको टिम थियो।
12जना। ओके ल, 12जनाको टिम भोजपुरबाट आउनुभएको रहेछ र उहाँहरूले यसरी सामानहरू बोकेर बिहानै हेर्नुहोस् ल, हामी उठ्नुभन्दा अगाडि नै जानुभएको रहेछ उहाँहरू। हामी त उठेकै थिएन रहेछौँ तपाईँहरू उठेर जाँदा। यति बिहानै यस्तो जोस हो हो है।
एक्सर्साइज भयो नि त बिहानको, अब खाजा खाएर फेरि उँभो जाने हो।
ओके ल, यहाँ खाजा पनि, खाजाको टाइम पनि भइरहेछ।
हस् हुन्छ।
ल हेर्नुहोस्, खाजामा के रहेछ दाइ?
हजुर,
के रहेछ खाजामा?
यो च्याङ्ग्रै हो है,
ए अँ, च्याङ्रा कि भुटुन हो?
हामीले खायौँ है, पैसा
यसलाई के भन्छ, भुटुन कि के भन्छ?
फिर्ता आएन।
आएर पैसा फिर्ता नहुने भयो।
अनि टी सर्ट पनि छ आज ओपनिङ।
ए ओके ल, अहिले एकछिनमा प्रोग्रामै हुन्छ होला। ल एकदमै ल, च्याङ्राको आज भुटुन, हिजो बेलुका च्याङ्राको मासु खाना भएको थियो हाम्रो श्रमदाताज्यूहरूलाई, र आज चाहिँ च्याङ्राको भुटुनसँग चिउरा भुटेर खाँदै हुनुहुन्छ। र आज कस्तो है, बिहानै श्रमदाताज्यूहरू चाहिँ तल सशस्त्रको क्याम्प त्यहाँसम्म चाहिँ नेपाली सेनाको गाडीले ट्र्याक्टरले सामानहरू ल्याइदिएको थियो र त्यहाँबाट चाहिँ हाम्रो श्रमदाताज्यूहरू आज बिहानै गएर सामानहरू लिएर आइसक्नुभयो। हामी यहाँ खाजा खाने तयारीमा छौँ है त दर्शक महानुभावहरू।
डोको पनि राम्रो पनि कुच्याइदियो।
ल आजको खाजा दामी दामी गजब हुने भयो नि त दाइ।
तिन तिनवटा चार चारवटा हालिने है।
दाजु, खाजा गजब हुने भयो, राम्रो छ
हजुर, यो खाजा चाहिँ राम्रो खाजा छ। यो त्यो खाएपछि त अनि तगडा काम गरिन्छ नि, अनि उडु उडु लाग्छ कि ऊर्जा आएर काम गर्नमा।
हो पक्कै पनि होइन। होइन, मासु भात खायो भन्छन् तर नखाइकन काम कसरी गर्न सकिन्छ होइन, खानुपर्छ।
हो हो हो, खानुपर्छ।
झन् यहाँ यस्तो कठोर परिश्रम, कठोर श्रम गर्नुहुने श्रमदाता जीवहरू हुनुहुन्छ, त्यसले गर्दा पोसिलो चिजहरू खानेकुराहरू चाहिँ चाहिन्छ होइन। ल ल हेर्नुहोस्, यस्तो छ है त। आम्मामा आज त ल
आमामामामा, आज बिहानै बिहान यस्तो स्पेसल भयो दिदी, भयो भयो भयो।
स्पेसल छ है दिदी।
ब्रेकफास्ट छ कि
ल
श्रमदाताहरू चाहिँ जुरुक जुरुक।
जुरुक जुरुक काम गराउनु सक्यो।
ढुङ्गा बोक्नु पर्यो, मेसिन बोक्नु पर्यो होइन, सामानहरू।
हजुर, बालुवा बोक्नु पर्यो, सामान बोक्नु पर्यो, अनि कहाँ त्यति सजिलो गरी हुन्छ?
अनि
खानपान त दह्रो चाहिन्छ नि त।
सजिलो कहाँ छ त? उकाली ओह्राली छ होइन, भिर पाखाहरू छ, त्यही त।
हजुर, भिर पखा।
खाजा ठिक छ नि होइन सर? ल खाजा ठिक छ एकदमै। ल हाम्रो श्रमदाताजीहरू बिहानको समयमा तल पुगेर एक चरणको श्रमदान सकेर आइसक्नु भएको छ। हाँसी खुसी नै हुनुहुन्छ अहिले यसरी। तल बिहानै गएर लिएर आउनुभयो है।
हजुर, हामी त बिहानै त गएको छौँ।
आम्मा, जस भोजपुरे टिम खतरै छ।
हुनै पनि पऱ्यो नि त्यति टाढादेखि आएर।
तर श्रमदाताहरू सबै नै खतरै हो हुन चाहिँ।
हाम्रो टिमहरू खत्रै हुनुहुन्छ।
अलिक कडा है।
आज 25-30 वटा जति त आयो कि
होइन, आयो आयो
आइसक्यो अनि यति बिहानै
आयो।
आयो, उहाँहरू कडा हुनुहुन्छ, उहाँहरू पनि हामीभन्दा अगाडि अगाडि हुनुहुन्थ्यो है।
हो।
पोखरामा उहाँहरू दुईजना
ए तपाईँ पनि जानुभएको? ए पोखरेली दुईजना हुनु।
लास्टै
तर हामीले भोजपुरे नै बनाइसक्यौँ अब।
ए हो
हामी चाहिँ मिल्ने रहेछौँ क्या।
हजुर, होइन यहाँ
पोखरेली कसकेली
सबैभन्दा अगाडि भोजपुरै भइसक्यो हामी।
उहाँ त भोजपुरै बनाइसक्यो भन्दै हुनुहुन्छ।
अनि त्यो पनि आउँछ नि त फेरि सबै।
जस भोजपुरेमा मिसिने उहाँहरू चाहिँ दुईजना चाहिँ मैले राम्रो देखेको, एकदम हामीसँगै काम
हो पक्कै पनि। अँ हजुर
दुईजना उहाँ हुनुहुन्छ
पनि गर्यो, लास्टै खट्नु हुने के,
हो
ब्याक लोडर हो उहाँको नाम चाहिँ, जेसिबी कम्पनीको,
काम गर्नु भएन भने एकदम काम नगरी चित्तै नबुझ्ने, लास्टै देखेको
ब्याक लोडर।
जेसिबी कम्पनीको अरे
उहाँ चाहिँ।
हजुर हो
फेरि उहाँ चाहिँ
अनि हामी त हामी नै भइहाल्यौँ, झन् हामीभन्दा उहाँ पनि त्यस कडा हुन्छ।
हजुर हो
अनि उहाँ हुनुहुन्छ एकजना
होइन, धेरै
हामीभन्दा कडा उहाँ
मामा,
कडा, धेरै कडा।
हो
उहाँहरू दुईजना चाहिँ यस्तो जिन्दगीमा नभुल्ने
आज त सबै
उहाँहरूको
खालको
बलुवा पुग्ने हो।
हो
नभुल्ने क्षण छ कि उहाँहरूको
डिपार्ट फेरि बालुवाको डिपार्ट छ कि उहाँहरूको
हो हजुर
लास्टै के
फेरि।
हो
हामी यस्तो काम गऱ्यौँ लास्टै खट्नु हुने अनि एकदम अन्त सबैले गर्नै हुन्छ सबैले।
हो पक्कै पनि होइन। जस यो श्रमदानको एउटा भनौँ न महत्त्व भनेकै होइन, यसरी विभिन्न जिल्लाका होइन श्रमदाताहरू भेटिनु भएको छ, सम्बन्ध प्रगाढ भएको छ होइन।
हामी चाउचाउ टोली हो हो, एकदम एकदम। यो यहाँ खोलावारी खोलापारी जोड्ने भन्दा नि यो मेचीदेखि महाकालीसम्म जोड्ने पुल भन्ने पनि हाम्रो एउटा अभियान
हो एकदमै एकदमै
हामी त्यही अभियान हो।
होइन।
हो हो। यो पुल
अहिले ठ्याक्कै त्यस्तै पनि भइरहेको छ होइन। हिजो बेलुका आउनुभएको छ क्या भैरवादेखि एकजना साथी, सँगै सुताइ पऱ्यो, चिनजान छैन होइन, को को हो, अहिले बिहान मात्रै चिनजान भयो।
हो मोटरसाइकलमा। हजुर
अब त हिजो भेटघाट बेलैमा भएको हाम्रो चाहिँ, मैले चाहिँ उहीँ पत्ता लगाएको थिएँ।
मेरो चाहिँ नभएर आएर फेरि सुताइ चाहिँ मैसँग परिरहेको थियो क्या।
हजुर ए जस चिनजान भइसक्यो बिहान।
अहिले चाहिँ राम्रो चिनजान भयो
हजुर
देश बनाउने अभियानमा यसरी जुटियो भने चाहिँ देश बन्छ।
हाम्रो,
देश भन्ने हो पक्कै पनि।
ठिक छ,
मेची महाकालीको अभियान होइन त दाजु?
अभियान हो यो।
त्यस्तो छ सर, धन्यवाद छ।
ल हस् हस् त एकदमै ल हस् हस् thank you. ल दर्शक महानुभावहरू, ल खाजा पछाडि अब श्रमदाताहरूले यसरी फिल्डतर्फ जाँदै हुनुहुन्छ। अनि के हो टोपी लाउनु भएछ त? लड्नु होला है फेरि। ल
हेलमेट है
हेलमेट लाएर जाँदै हुनुहुन्छ। यी सामानहरू अब माथि नै खाना पाक्छ हाम्रो होइन श्रमदाताहरूलाई, त्यही भएर श्रमदाताहरूले बिहानै यहाँबाट पनि सामानहरू के छ यहाँ खालि यसरी बोकेर भाँडाकुँडाहरू बोकेर जाँदै हुनुहुन्छ। यो बिहानै तल पुगेर लिएर आउनुभएको यो सामान निर्माण सामग्री झोलुङ्गे पुलको, र यो पनि बोकेर जाँदै हुनुहुन्छ। हाम्रो 6 र 5 45 वर्षको उमेरका हाम्रा श्रमदाताज्यू पोखराबाट आउनुभएको होइन, 6 45 होइन, 6 र 5 45 उमेरका 45का जेनजी हुनुहुन्छ।
65 6 5 45 हो।
ल यसरी ल श्रमदाताज्यूहरू सबै अब मेलोतर्फ लाग्नुभयो है त साथीहरू। ल हिँड्नुभयो नि त दाइ? ल ल ल श्रमदाताहरूको हातमा केही न केही सामानहरू छ। ल नयाँ जेबिएल आएको छ है त। आमामा जेबिएल कम्पनीको चाहिँ खतरा हुँदो रहेछ यो साउन्ड सिस्टम। सरी हजुर। ल दर्शक महानुभावहरू, हाम्रो श्रमदाताज्यूहरूले यो निर्माण सामग्री झोलुङ्गे पुलको अब बोकेर उहाँहरूले तल बिओपी सशस्त्रको बिओपीबाट लिएर आउनु भएको थियो होइन, त्यो बिओपी भएको ठाउँबाट सशस्त्र क्याम्प,
खालि कोही नजाउँ है, कोही हाँडा कोही भाँडा, लु यो कोहीले गर।
र त्यहाँबाट फेरि यहाँसम्म ल्याउनु भएको थियो। यहाँ क्याम्पबाट फेरि बोकेर माथि फिल्डतर्फ निर्माण स्थलतर्फ लैजाँदै हुनुहुन्छ झोलुङ्गे पुलको आवश्यक सामानहरू। ल दर्शक महानुभावहरू, गीत गुन्जिरहेको छ पारा मिलेन पारा मिलेन। भीषण मुकारुङज्यूले गाउनुभएको रचना हर्क साम्पाङ राई, यो गीत यहाँ गुन्जिँदै छ र श्रमदाताहरू आफ्नो मेलोतर्फ लागिराख्नु भएको छ है त।
ढोकिदिया ढोकिदिया, के छ खबर? आरामै हुनुहुन्छ नि? म उता बजार गएको थिएँ अस्ति, तर म आइरहेको छु। तपाईँहरू गाउँ टिप्न जानुभएको थियो क्या? हो ल, हजुर। नम्बर त यसलाई के भन्छ यो मेस सामानलाई?
ए यो ठाडो त्यो सानो सानो चाहिँ सस्पेन्डर हो।
हजुर।
यो क्रसिङ भन्छ नि।
ए
यो पछि डेड त्यो हुन्छ नि हाम्रो स्टिल डेक, त्यो त्यहाँ यो नट बोल्टु यहाँ छिराउने हो।
हजुर। ए अँ ओके।
एउटा, अनि यो एउटा, तिनवटा। अनि यो दुलोमा चाहिँ उता लट्ठामा छिर्, यहाँ चाहिँ लट्ठा यस्तो यताबाट पस्छ क्या उँधोबाट, अल्टरनेट तरिकाले त्यस्तो छ क्या।
एङ्गल। ए हजुर, ओके।
यहाँ
यो कतिवटा हुन्छ त यो?
जति मिटर छ त्यति, 65वटा, 65 मिटरमा 65 होला।
हजुर।
एउटा एक्स्ट्रा दिएको छ कि जस्तो लागिरहेछ, हेर्नुपर्छ त्यो गन्ती।
ए ल, ओके। ल दर्शक महानुभावहरू,
यहाँ लट्ठा यता र यता दुईवटा, यहाँ दुईवटा।
हजुर हजुर। ए बिचको यो क्रसिङ हो यो चाहिँ?
अनि यो ठाडो चाहिँ उता अर्को ह्यान्डरेल केबुल भन्छ, यो मेन केबुलमा हुन्छ, ए के अरे वाकै केबुलमा
हजुर। ए ल, हजुर, ओके।
त्यो हुन्छ।
ल दर्शक महानुभावहरू, हामी यो देब्रेपट्टि अथवा उत्तर दक्षिणतर्फको चाहिँ यो डेडमेन अथवा जग पिलर यहाँनिर बन्नेवाला छ र यतापट्टि सेटिङ हुँदैछ। ढलाइको तयारी हो यो।
तिनजना यहाँ बस्नु गर्नु।
अब ढलाइ कहिले हुने हो यो?
ल तपाईँहरू सबैजना तल जानु ल बल्लमा।
यहाँ ढुङ्गा राख्छु होइन, एकछिनमा
हामी म डमर यो सेटिङ गर्छौँ अनि हामी पनि आउँछौँ उता।
आज ढलाइ हुन्छ कि हुँदैन दाजु?
आज हामी पहिला बलुवा र गिटीको व्यवस्था गरेर त्यसलाई चाहिँ पुग्ने गरेर बनाउँछौँ।
व्यवस्था
हजुर
त्यहाँपछि सुरु गर्छौँ। 1 बज्दा 2 बज्दा हामी यो सकेर मात्रै राति सकेर मात्रै जाने होइन, छुट्ने भन्ने हाम्रो सबैजनाको
हजुर
सल्लाह हुँदैछ।
सल्लाह छ र त्यो कुरा हामी गर्छौँ पनि।
हजुर, ओके। ल
अहिले नै हामी सुरु गर्थ्यौँ कि, तर हामीसँग अलिक बलुवा कमी छ र गिटी पनि अहिले सबै
ए
माल मिटर
अब बलुवा र गिटी गरेर तल जानुहुन्छ।
ए ओके।
कलेक्सनमा पहिला होइन त?
ल दर्शक महानुभावहरू,
हजुर हजुर, किनकि मालमिटर भएपछि हामी त यो ननस्टप बिहानसम्म नै गर्छौँ नि होइन।
रातभरि पनि गर्ने हो, सही कुरा हो।
हजुर
ल ल दर्शक महानुभाव, यहाँ
म्यान पावर पनि टन्नै छ।
एकदम उत्साहित पनि छौँ हामी सबै होइन।
सेटिङको काम हुँदैछ र ढलाइको लागि चाहिँ माल मिटर अथवा चाहिँ बालुवा अनि मिक्स गिटी कि के चाहिन्छ दाजु?
हजुर, गिटी
गिटी र बालुवाको लागि चाहिँ त्यो तयारी गर्नु।
र बलुवा मेन हो तपाईँको। अरू त सिमेन्ट रेडिमेड हामीसँग छँदैछ।
सिमेन्टी रेडिमेड छँदैछ, अरू सबै जनशक्ति छँदैछ होइन?
हजुर, जनशक्ति हामी छँदैछौँ, उत्साह त्यत्तिकै भरपुर छँदैछ होइन।
जनशक्ति छँदैछ। ल ओके।
डक्टर साहब, हजुरले यो साइज दिनु कि यो मिलाइदिन्छु म।
एकदमै राम्रो बन्दैछ।
तपाईँ पनि यहीँ बस्नु, तपाईँ म
साइड नदिँदा नि हुन्छ। प्लास्टिक त्यहाँ उतो ढुङ्गा छ नि, त्यो जुनै भयो नि भयो।
यो व्हाइट प्लास्टिक चाहियो है, यो सबै छेक्नु पऱ्यो होइन।
उतो ढुङ्गादेखि उँधो चाहिँ पर्दैन, जहाँ माटो छ त्यहाँदेखि चाहिँ यताबाट प्लास्टिक झार्नुपर्छ क्या, यताबाट प्लास्टिक झार्नुपर्छ।
ए हजुर, यहाँदेखि माथि। हजुर हजुर, उतापट्टि परेन।
उतापट्टि त त्यो हाम्रो कहिले नफुट्ने।
हजुर, त्यो अलिअलि पानीले पखालिदिउँ क्या डक्टर साहब त्यहाँ होइन गुरु।
अलिअलि पानीले पखाल्नुपर्छ माथिदेखि। अब यो चाहिँ पहिला यहाँ सेटिङ गरौँ,
तपाईँ पानी हजुर ल
पानीले पखालेर डस्ट हान्नु पर्यो।
अनि त्यो यतामाथि पिठो हान्नुपर्छ सबै यो चेस्टामा।
हजुर हजुर, घोला। हजुर त्यसो म आइरहेको भिजाएपछि तपाईँको घोला त्यो सिमेन्टले हालेपछि आफै।
सुक्खा सुक्खा सिमेन्ट टाँसिहाल्छ होइन, पिठो हाल्नुपर्छ, नत्र त यो भर्दै जाँदा त उतो सेटिङ भइसक्छ नि त, अर्थै हुँदैन।
ए
धुलो चाहिँ हाल्ने हो।
ल दर्शक महानुभावहरू, यो आज तयारी हुँदैछ ढलाइको लागि, सेटिङको काम
ल सबैजना अरू तलै जानु।
काँटी कति केजी छ?
भइरहेको छ। दर्शक महानुभावहरू, राति 12, 1, 2 बजेसम्म अथवा रातैभरि पनि हामी आज ढलाइ गर्न सक्छौँ, किनभने काम ढलाइको सुरु गरेपछि बिचमा छोड्न मिल्दैन।
यो
त्यसले गर्दाखेरि जब सुरु गर्छौँ निरन्तर गर्छौँ, होइन त डमर दाजु?
त्यसलाई सक्नु म त्यो अहिले चलाइँदैन कि छोडिदिनु, यसलाई सकेर हामी कोही कोही तल जाउँ, एक दुईजना यता यो सरसफाइमा लागौँ।
त्यही छ। अब यो टावर पनि, अब लिम्बुवाल टावर पनि बनाउने भन्ने छ।
हजुर
पहिला चाहिँ यो ढिलो हुन्छ कि सेटिङ, यो वाल त सुकि नै हाल्छ, त्यसले गर्दा यसलाई चाहिँ पहिला गर्ने।
हजुर, हो हो, हजुर
त्यही नै छ अहिलेको। यो मुनिपट्टिको लट्ठा यो दुईवटा भयो, यो त्यो दुईवटा भयो मेन केबुल, ए के भने वाकवे केबुल भनौँ न।
हजुर हजुर, ए हजुर
अनि यो चाहिँ ह्यान्डल केबुल, यो अलिक माथि माथि छ, माथि माथि नै राखेको छौँ हामीले, दुईवटा तल तल छ, त्यसरी हिसाब ल्याउनु पऱ्यो नि त, त्यो छ।
हजुर, ए त्यही त, हजुर, ओके। ल
अनि यो पनि सेटिङ भयो नि त, यसलाई पनि अब खुस्काउँछौँ हामी भरैतिर, त्यो हुन्छ।
हजुर,
अनि यो चाहिँ टेम्पोररी राखेको छौँ। अनि पारिपट्टि क्युरिङ गर्नु कसलाई पठाउँ हो? हाम्रो एकजना हुनुहुन्थ्यो नि हिजोको,
मणि सर,
फेगिम सर हो, फेगिम सरलाई पठाउँ होला पारिपट्टि।
हो हो, ओके। ल दर्शक महानुभावहरू,
अलिकति सेन्सिटिभ एरिया हो क्या यो भनेको चाहिँ।
हजुर,
अब यहाँ यदि यो हाम्रो कुल्लीले चाहिँ थामेन भने चाहिँ यो सबै तानिन्छ। अहिले सेटिङ गर्नलाई त्यही कारणले हामीले हतारमा छौँ कि जति ढिलो भयो यो दर्जन जस्तो भएर बस्छ कि।
ए ए
त्यसले गर्दाखेरि माथि अड्काएर रिमाइनिङ चिजहरू यहाँ बाँकी राखेर यताको लोड एक्सपान्सन भएर बसेको हुन्छ।
अँ हजुर।
अनि यो र यो प्रत्येकको लाइनहरू चाहिँ छुट्याउनु पर्छ। भोलि पर्सि गाँठो पर्छ, तन्काउने बेला हालिसकेको हुन्छ दुलोमा।
ए हजुर।
धेरै छ यहाँ काम अलिकति यो लट्ठाको कि।
ए
अनि त्यसले गर्दा कति तन्काउने के के त पछिको कुराहरू छ, सेटिङ भइसक्यो।
अँ यता यता जाम भइसकेपछि तन्काउने कुरा होइन है?
पारी नि जाम हुनु पर्यो नि सर, त्यो पारी क्युरिङ गर्नुपर्छ होला।
ए दुईतिरै।
ल मनी आउँछु।
ल दर्शक महानुभावहरू, हाम्रो डम्बर लिम्बू इन्जिनियर साहब उहाँले हामीलाई यहाँको बारेमा जानकारी दिनुहुँदै टेक्निकल विषयमा, उहाँ नै हो यसको ओभरअल टेक्निकल इन्चार्ज।
ल यस्तो छ, यसले लोड निकै बोकिरहेछ हेर्नु त, यो तन्केर बसिरहेछ।
हजुर।
यसले लोड निकै बोकिरहेछ माथि तन्काएर होइन, यहाँ अड्किरहेछ।
ए हजुर
फेरि यो सरसफाइ गर्नुपर्ने छ आज।
हजुर। ए
तर आज हामी बालुवातिर अलिकति तल खच्चडे नै ल्याउँदैछ,
हजुर।
अनि यहाँ पनि कलेक्सन गर्ने भन्ने प्लान छ।
ए ओके दाजु, हस्, thank you दाजु यो जानकारीको लागि।
ल ल ल।